मेडिकल व्यवसायी दुर्गा प्रसाईंमाथि प्रहरीको साइबर ब्युरोले अनुसन्धान गरिरहेको छ। असोज 6 मा प्रसाईंलाई प्रहरीले भक्तपुरको ठिमी स्थित उनको घरबाट पक्राउ गरेको हो। प्रसाईंसँगै बागलुङका जीवन पाण्डे र धादिङका प्रकाशचन्द्र दाहाललाई पनि पक्राउ गर्न प्रहरीले अदालतबाट अनुमति लिएको छ, तर उनीहरू फरार छन्। प्रसाईं विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध एकजना महिलाले आफ्नो चरित्र हत्या गरेको भन्दै जाहेरी दिएकी छन्। अर्का एकजना पुरुषले पनि उनी विरुद्ध जाहेरी दिएको साइबर ब्युरोका एसपी भागेन्द्र पुरुष ढकालले बताएका छन्। दुबईबाट प्रसाईंले पहलमान थापालाई मृत्युदण्डको मुखबाट जोगाएर नेपाल फर्काएको दावी गरेका थिए। सो दावीलाई स्वतन्त्र पार्टीमा आबद्ध ती महिलाले च्यालेन्ज गर्दै प्रसाईंले उद्धार गरेको कुरा झुटो हो भन्ने बताएकी थिइन्। आफू विरुद्ध नाम नै किटेर चरित्र हत्या गरेपछि ती महिलाले ब्युरोमा जाहेरी दिएकी हुन्। प्रसाईं विरुद्ध अर्का एकजना पुरुष व्यक्तिले पनि चरित्र हत्या गरेको आरोपमा जाहेरी दर्ता गराएका छन्। पुरुष व्यक्तिको नाम किटेर उनले विभिन्न युट्युब च्यानलमा बोलेको प्रमाण पीडितले प्रहरीलाई उपलब्ध गराएका छन्। विद्युतीय अपराध सम्बन्धी कसुरमा प्रसाईंलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले प्रहरीलाई अनुमति दिएको छ।